यहाँहरूसँग फेरि नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। अल्बर्ट आइन्स्टाइनको भिडियो 3 हो, पार्ट 3 तपाईँले हेरेर साथ दिनुहोला र हाम्रो युट्युब च्यानल आरएस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सूर्य कुमार साई सर्च गर्ने बित्तिकै हाम्रो आरएस युट्युब च्यानल आउँछ। त्यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलाउनु होला र साथीहरूलाई सेयर गर्न नभुलाउनु होला। अल्बर्ट आइन्स्टाइनले जीवनमा परिवर्तन गरेका कुराहरू, जीवनलाई बलियो कसरी बनाए, सुदृढ कसरी बनाए, जीवनलाई प्रगति कसरी गरे, आफ्नो जिन्दगीलाई सार्थक कसरी बनाए, सक्सेसफुल कसरी भए, जीवनमा के कस्ता सङ्घर्षहरू उनले गरे, कस्ता कुराहरू गर्दा हामी सक्सेसफुल हुन्छौँ, यस्ता कुराहरू अल्बर्ट आइन्स्टाइनले मानिसको जीवनमा भएका कुराहरू यो किताब लेखेका छन्। अल्बर्ट आइन्स्टाइनको आफ्नो जिन्दगी एमसी स्क्वायर उहाँले कसरी पत्ता लगाए, E is equal to MC स्क्वायरको formula Albert आइन्स्टाइनले कसरी पत्ता लगाए, रिलेटिभिटीको सम्बन्धलाई उनले कसरी पत्ता लगाए, कि अल्बर्ट आइन्स्टाइनको जिन्दगीमा दुःखै थिएन भन्ने कुराहरू, प्रश्नहरू हिजो अस्ति पनि चल्थे, भोलि पनि चल्छन्, आउने दिनहरूमा चल्छन्, आज पनि चलेका छन्। तर त्यसै विषयमा रहेर आधारित रहेर मैले यी कुराकानी गर्नेछु। अल्बर्ट आइन्स्टाइनले भनेका छन्, कम साथी बनाऊ तर गतिलाई साथी बनाऊ। जीवनमा साथ गरिन्छ नि, ती साथले गर्दा हामीलाई धेरै परिवर्तन गरिदिन्छ। साथ भन्ने चिज यस्तो हो, तपाईँ हाम्रो मेन्टालिटी अनुसार, तपाईँ हाम्रो एउटा दिमागलाई चलाउने भनेको हाम्रो जस्तो हामी एउटा भनिन्छ नि इन्फर्मेसन हामीले कस्तो लिन्छौँ, सूचना हाम्रो दिमागले कस्तो लिन्छ, त्यही सूचना हाम्रो आदान प्रदान गर्छ। जस्तो सबकन्सियस माइन्ड र कन्सियस माइन्ड बिच पनि धेरै कुराहरू रिसर्च भयो, अध्ययन भयो, त्यसको बारेमा धेरै कुराहरू अध्ययन भयो। न्युरोलोजिस्ट डक्टरहरूले, फिलोसोफरहरूले यसको बारेमा धेरै रिसर्च गरे, अझै रिसर्च हुँदैछन्। मानिसको मेन्टालिटीमा, दिमागमा हिजो अस्ति थटहरू 65,000 आउँथ्यो भने आज 86,000 त्यस्ता थट्सहरू एभ्रिडे बढिरहेका छन्। सुसाइडका केसहरू बढिरहेका छन्। सङ्गत सबैभन्दा ठुलो सङ्गत हो। यदि तपाईँले सङ्गत राम्रो गर्नुहुन्छ भने जीवनमा प्रगति हुन्छ भनिन्छ नि। यदि तपाईँले छवटा तपाईँले धनी व्यक्ति अथवा करोडपतिको सङ्गत गरिरहनु भएको छ भने तपाईँ सातौँ नम्बरको करोडपति हो। यदि तपाईँले 7वटा फटा गुन्डा लफाङ्गाहरूको सङ्गत गर्नुभएको छ भने, नराम्रा व्यक्तिको सङ्गत गर्नुभएको छ भने आठौँ नम्बरमा तपाईँको पालो आउँछ। त्यसैले राम्रो सङ्गत गर्नुहोस्। इफेक्टेड भन्छ, प्रभाव राम्रो नराम्रो दुइटै हुन्छ। राम्रो गर्नु राम्रो कुराको इफेक्ट हुन्छ, नराम्रो गर्नुभयो नराम्रो कुराको इफेक्ट हुन्छ। प्रभाव भन्ने चिज दुइटैतिर परेको हुन्छ, चाहे विद्यार्थीमा होस्, एजुकेसन गरिरहँदा होस्, चाहे हामी कुनै इन्फर्मेसन होस्, स्किल डेभलपमेन्ट होस्, पर्सनल डेभलप होस्, जस्ता कुराहरू हामी लिन्छौँ नि त्यो कुरामा इफेक्ट पक्कै पनि परेको हुन्छ। मानिस हो, गल्ती हुन्छ, तर त्यो गल्तीलाई सच्याउन सक्ने मानिस त्योभन्दा ठुलो कुरा हो। र अर्को कुरा छ, जिन्दगीलाई भरपुर जिउनुपर्छ। मानिसले आफ्ना कति इच्छा आकाङ्क्षाहरू मारिदिन्छन्, तर अल्बर्ट आइन्स्टाइन त्यस्ता व्यक्ति हुन् जसले आफ्नो जीवनमा भरपुर जे जे उनले खोज्न चाहेका थिए त्यो कुरा गरे। रिलेटिभिटी, ब्रह्माण्डको विषयमा, यो पृथ्वीको बारेमा, सौर्यमण्डलको बारेमा उनले गरे, धेरै कुरा गरे। जसरी मानिस दुनियाँमा स्थायी छ अथवा केही समयको लागि आएको, पृथ्वी, सूर्य, चन्द्र, उपग्रह, ग्रहहरू पनि केही समय नासिनेछन् भनेर अल्बर्ट आइन्स्टाइनले भन्दा पहिला पनि पत्ता लगाएका थिए केही व्यक्तिले, तर त्यो त्रुटिहरूलाई उनले सच्याउने प्रयास गरे र सच्याए। उनले के कुरा भनेका छन् भन्दा, जीवनमा जुन कुरा चित्त बुझ्छ त्यो कुरा गर, तर सबैका कुरासँग आफ्ना कुरा गर। जीवनलाई त्यो मानिसले परिवर्तन गर्छ जसले जीवनमा आफ्ना कुरा आफ्नो तरिकाले बाँच्छ। आफ्नो तरिकाले बाँच्ने भन्ने बित्तिकै हामीले गलत तरिकाले आफ्नो कमसेकम आफ्नो ह्याबिटलाई गलत बनाएर त्यसरी बाँच्ने होइन। केही रिसर्च गर, आफ्नो लागि अध्ययन गर, राम्रा कुरा गर भनेर अल्बर्ट आइन्स्टाइनले यी कुराहरू सिकाउँछन्। र अर्को कुरा के छ भन्दा, अल्बर्ट आइन्स्टाइनले जीवनीमा धेरै कुराहरू सङ्घर्ष गरे, तर उनले के कुरा गरे भन्दा रिलेटिभिटीदेखि लिएर सौरमण्डल सबै कुरा रिसर्च गरे। मानिसको दिमागदेखि लिएर एमसी स्क्वायरका फर्मुलाहरूदेखि सौर्यमण्डल हर कुरा, जीवनमा जे जे कुरा छ उनी पछि साइन्टिस्ट बने। अणुबम, अणु भन्ने धेरै सानो कुरा हो, हामीलाई ठुलो लाग्न सक्छ, तर त्यति सानो अणुबमले पछि उनले ठुलो बम बनाए। त्यही अणुबम कुनै ठाउँमा खस्यो र उनी दुखी पनि भए। उनी के चाहन्थे, विश्व एक घर हो, म त्यस देशको नागरिक हुँ। उनले कहिले पनि भनेन म एउटा अमेरिकाको, स्विजरल्यान्डको, जर्मनको नागरिक हुँ। यो कुरा सिकाए उनले। अर्को कुरा रहेको छ, धैर्यता गुमाउनु हुँदैन। जीवनमा मानिस भनिन्छ नि, 2-4 वर्ष दुःख हुन्छ, ऋण लाग्छ, दुःख हुन्छ, धेरै कष्ट सङ्घर्ष गर्नुपर्छ, तर पनि जो मानिस त्यो ठाउँसम्म, माने भनिन्छ नि, कसैको पनि कसैले परीक्षा लिएको हुन्छ। जसरी हामी इक्जाम दिन्छौँ, इक्जाम दिइरहँदा हामीलाई के कुराको अनुभव हुन्छ, जब हाम्रो इक्जाम आउँछ त्यसले परीक्षा लिएको हुन्छ। यदि हामी इक्जामबाटै भाग्छौँ भने, लेख्दैनौँ भने, त्योबाट रेस्ट्रिक्टेड हुन्छौँ भने हाम्रो गल्ती रहन्छ। तर इक्जाम दिने हाम्रो कर्तव्य हामीले दिनुपर्छ। ऋण, दान, मानिसका नराम्रा भनाइ, नराम्रा शब्दहरू सुन्नुपर्छ, सहनुपर्छ। त्यो तपाईँ हाम्रो इक्जामको लागि आउँछ। भनिन्छ नि, जसरी एउटा घाम, एउटा बिरुवाले घाम, पानी, हुरी, बतास, आँधी, तुफान सबै जुवार भाटाहरू सबै सहन सक्यो भने त्यो बिरुवा स्ट्रङ हुन्छ, भोलि त्यसले अरूलाई पनि छारिदिन्छ। जुन बिरुवाले घाम पानी सहन सकेन, जसले घाम सहन सकेन ऊ सुकेर जान्छ, जसले पानी सहन सकेन ऊ गलेर जान्छ। मानिसको जीवन पनि त्यस्तै हो, त्यसरी नै गलेर जानेछ। त्यसैले जीवनलाई धैर्यता गुमाउनु हुँदैन, जीवनको आफ्नो तरिकाले बाँच्ने हो, तर दुनियाँको लागि बाँच्ने हो। अर्को कुरा छ, आफ्नो लागि थोरै स्वार्थीपन पनि हुनुपर्छ। मानिसले भन्ने गरिन्छ, स्वार्थीपन हुनुहोस् आफ्नो लागि अलिकति, त्यति पनि होइन कि हामी स्वार्थ एकदमै मान्छेको स्वार्थ लोटिदिने। कसैलाई राम्रा कुरा छन् भने सिकाउनुहोस्, तपाईँको जीवन पनि परिवर्तन हुन्छ, उसको जीवन पनि परिवर्तन हुन्छ भने तपाईँलाई त्यो कुरा सिकाउनुहोस्। सिकाइरहँदा हामीलाई के कुरा अनुभव हुन्छ भन्दा स्वार्थीपन हामी छौँ, मानिस छ, हर मानिस स्वार्थीपनाबाट भरिएको छ। तर एउटा कुरा के हामीले अनुभव गर्नुपर्छ भन्दा स्वार्थी त्यति पनि हुनु भएन, अलिकति स्वार्थी चाहिँ रहनुपर्छ। जीवनमा तपाईँलाई उडाचढाव भयो, तपाईँले के गर्दै खोज्नुहुन्थ्यो, तपाईँको साथीले भन्यो यो काम गर्नु ठिक छैन छोडिदे, अथवा कसैले नराम्रो तरिकाले भन्यो, तर तपाईँलाई थाहा छ त्यो कुरा राइट हो, तर तपाईँले त्यो कुरा गर्न आवश्यक छ कि तपाईँले आफ्नो लागि बाँचिरहनु भएको छ, तपाईँलाई शान्त खोजिरहनु भएको छ भने भन्छ नि गौतम बुद्धले त्यत्तिकै दरबार छोडेनन्। दुईटा भिक्षु हुन्छन्, एउटा भिक्षु हुन्छ, एउटा अर्को भिक्षु हुन्छ जसलाई जोगी भनिन्छ। गौतम बुद्ध दुईटा उनीहरूको कर्तव्य एउटा जुन उनीहरूको विडम्बना थियो दुई तरिकाले इफेक्ट पारेको छ। गौतम बुद्धले भनेका छन् म भिक्षा माग्दिनँ, तर सुख कहाँ छ राजाको छोरा गौतम बुद्ध भागे नि त, आखिर किन? कारण के रहेछ? कारण एउटै हो, शान्ति, सुख कहाँ छ? मानिसलाई के कुरा चाहिएको थियो उनले त्यो कुरा खोजे। तर अहिले पनि दुनियाँमा एउटा कुरा जानकारी दिएको छ, गौतम बुद्ध जति अहिलेसम्म चेतनाको स्तर खुलेको मानिस यो संसारमा छैन, हुनेवाला पनि छैन, आगामी दिनमा होला, अलग कुरा हो। मैले यसो भनिरहँदा धर्म सम्बन्धी कुनै प्रचार गरेको होइन, भनिरहँदा बोलिरहँदा सबैका उदाहरणहरू आउँछन्। त्यसैले जीवनलाई सर्टिफिकेसन गर्नलाई, सुधार गर्नलाई, इम्प्रुभ गर्नलाई, जीवनलाई परिवर्तन गर्नलाई तपाईँले केही न केही कुरा गर्नै पर्छ र जीवन त्यसरी परिवर्तन हुने हो। त्यसैले आगामी दिनहरूमा हामीले भिडियो 4 ल्याएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।